राजनीतिक भेटघाट भन्नाले त्यस्तो राजनीतिकै भेटघाट नभनौँ, तर तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने सबै कुरा भनिराख्नु पर्दैन। समयले
तर धेरैले भने दुर्गा प्रसाईं सिङ्गापुर जाँदा उच्चस्तरीय राजनीतिक भेटघाटको लागि उनी गएका हुन्।
होइन, त्यो समयले सबै कुरा गर्दै निरूपण गर्दै ल्याउने कुरा हो।
तपाईँले दसैँ पछाडि जुन आन्दोलनको घोषणा गर्नु भएको छ, त्यो आन्दोलनको पूर्व तयारीका लागि गएका हुन् भने।
होइन, त्यही त म तपाईँलाई भन्दैछु। त्यसमा तपाईँलाई म एउटा कुरा के भन्छु भने प्राय सबैजना सिङ्गापुर, ब्याङ्कक, दिल्ली त सबैको दौडाने हो, म त त्यसरी गएको होइन। मलाई चाहिँ सबैभन्दा ठुलो कुरो के थियो भन्दाखेरि यो दौडान चाहिँ मेरो के थियो भने कम्बोडिया, भियतनाम, त्यस पछाडि मलेसिया, खास गरेर होइन, दुबई त मलाई राम्ररी थाहा छ होइन, कसको लगानी के के छ भनेर त्यसको लागि गएको थिएँ। र अरू कुरा चाहिँ तपाईँलाई कस्तो छ भने तपाईँले जुन राजनीतिक कुरा भन्नुभयो, विदेशमा गइसकेपछि अलिअलि कुरा हुने भएको कुरा स्वाभाविकै हुन् ती कुरा। तर म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने 2 दिन अगाडि मात्रै म सिङ्गापुर जाँदाखेरि तपाईँको के थियो भन्दा मैले नै यिनै मारवाडीहरूको विषयमा 32 अर्ब रुपियाँ पैसा बिजुलीको बिल तिरेनन् मारवाडीहरूले, तस्करहरूले भनेर भनेको थिएँ होइन। हिजो कुलमान घिसिङलाई बोलाएर, कार्यकारी हो नि कुलमान घिसिङ भनेको, केपी ओलीको हली होइन नि, नेपाली नागरिकहरूको, नेपालको विद्युत प्राधिकरणको।